यो विमल टिभी लाई सधैँ माया गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई र हाई अटोलाई सधैँभरि अनि माया गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस 2077 सालको तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म विमल। आज फेरि म अर्को एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ तपाईँहरूलाई गाडीको भिडियो नहालेको धेरै भएको थियो है। कारहरूको बारेमा जानकारी दिनको लागि चाहिँ म हाई अटो एन्टरप्राइजमा आएको छु। यहाँ आइरहेको हुन्छु मैले नयाँ नयाँ अपडेटहरू तपाईँलाई दिउँ भनेर कारहरूको होइन। यो चाहिँ तपाईँहरूलाई ठ्याक्क एकान्त कुना चोकमा पर्दछ। अब हामी मिलन दाईसँग बुझौँ के कति छ कारहरूको प्राइसहरू होइन। अब भनौँ न यहाँ कुन कुन कारहरू छन्। आज अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला र तपाईँहरूले अहिलेसम्म नै सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्नु होला है। त्यो भयो भने चाहिँ तपाईँले लेटेस्ट अपडेट पाइरहेको हुनुहुन्छ। र इन्स्टाग्राममा विमल टिभी भनेर छ, त्यहाँ पनि फलो गरिदिनु होला। अब भन्दै आज हामी अब मिलन दाईसँग केही कुराहरू बुझौँ न त है। हजुरलाई फेरि स्वागत छ विमल टिभीमा। भनौँ न भिडियो सुरु हुनुभन्दा अगाडि अब धेरैजनाले चिन्नुहुन्छ तपाईँलाई। अब जति पनि हाम्रो नयाँ भ्युवर्सहरूले हेरिरहनु भएको छ, हजुरको भनौँ न परिचय र यो रिकन्डिसनको नामबाटै सुरु गरोस् न सर।
यो recondition high auto private limited एकान्त कुनामा पुरानो गाडी खरिद बिक्री गर्ने केन्द्र हो।
र आजभन्दा भनौँ न अगाडि पनि हामी भिडियो हालिसकेका छौँ। आज केही नयाँ अपडेट दिउँ भनेर हामी आएको छौँ। आज कस्ता कस्ता किसिमका छन् त सर?
अस्ति नै भएको गाडीहरू चाहिँ करिब करिब बिक्री भइसकेको अवस्था। अब केही नयाँ गाडीहरू छन् थपेको, ती गाडीहरूको जानकारी म तपाईँहरूलाई दिन चाहन्छु अहिले।
र हामीसँग आज कमर्सियल भेहिकलहरू पनि भनौँ न यो कमाइ खाने भन्छ नि कति मान्छेहरूले, के के हो त यिनीहरू?
यो गरी खाने,
हजुर
यो डब्बा गरी खाने डब्बा भनौँ न,
हजुर दाइ, यो चाहिँ कति मोडल के हो यो?
यसो 2011 मोडेलको हो यो डब्बा।
हजुर दाइ, हजुर
अब पैसो चाहिँ तपाईँको 4,75,000 यो डब्बालाई,
हजुर, त्यसमा नि केही नेगोसिएबल भइहाल्छ।
नेगोसिएबल भइहाल्छ।
र अलिकति थोरै केही आइडिया दिनुहुन्छ यो डब्बाबाट हामीले के के गर्न सकिन्छ, कसरी आम्दानी गर्न सकिन्छ भनेर?
अब यो डब्बाले अब हामीले सानो सानो अब यो पसलमा हल्का सामानहरू मार्केटिङ गर्नलाई, पुर्याउनलाई, आफैले फ्याक्ट्रीहरू खोलेर अब सप्लाई गर्नलाई अथवा कसैकोलाई भाडामा दिनलाई पनि उपयुक्त छ।
उपयुक्त छ है।
हजुर,
हाम्रो यो कति मोडल भन्नुभयो त?
2011को।
11 मोडलको।
हजुर,
र अर्को हामीसँग रहेछ यो चाहिँ सिटर।
यो चाहिँ सिट भएको डब्बा हो।
हजुर
यो 8 सिटको 2008 मोडेलको सिङ्गल ह्यान्ड ओरिजिनल कलरमा छ।
हजुर हजुर हजुर
पैसा जम्मा 8 लाख रुपियाँ मात्रै हो।
हजुर,
यो डब्बा सानो छ तर पनि मान्छे धेरै अट्छ यसमा, 8 जना मान्छे अट्छ यहाँ, 8 सिटर।
8जना मान्छे आउँछ। र हाम्रोमा धेरैले भन्नु थियो यो फाइनेन्स गर्दा चाहिँ डकुमेन्टहरू के के ल्याउनु पर्छ भनेर यो जिज्ञासा आइरहेको थियो क्या।
डकुमेन्ट चाहिँ विशेष गरी मेन कुरो चाहिँ त्यो व्यक्तिको आम्दानीको स्रोत, अफिसियल्ली आम्दानीको स्रोत हुनु पर्यो,
इन्कम सोर्स
इन्कम सोर्स चाहियो। बाँकी कुरा भन्ने कुरो अब अरू भइहाल्छ।
भइ नै हाल्छ है।
हजुर,
र यतापट्टि अर्को हामीसँग रहेछ यो।
यो वागनआर 2009 मोडेलको वागनआर हो।
हजुर हजुर
पैसो जम्मा 9.5 लाख,
हजुर
सिङ्गल ह्यान्ड छ, ओरिजिनल कलर हो। सानो गाडी, अफिसियल गाडी, यसो भ्याली ड्राइभको लागि राम्रो छ।
हजुर, गइहाल्छ है।
हजुर,
र लङ टुरको लागि हामीले प्रिफर गर्न सकिन्छ।
सक्छौँ।
यो गाडीहरू लङ टुरमा धेरै स्पिडमा चलाउन हुँदैन, अलिक बिस्तारै बिस्तारै जान सकिन्छ।
जान्छ है। र अर्को हामीसँग यता रहेछ यो हाम्रो कुन हो? जिप्सी।
Gypsy king, अब यो जिप्सी किङ, अब यो चाहिँ किङ भनेको राजा, यो चाहिँ के को राजा भन्दाखेरि यो गडाङ गुरुङ बाटोतिर जानेको लागि राजा हो।
हजुर हजुर हजुर
योलाई मैले चाहिँ अर्को भाषामा यसलाई पल्टने गाडी पनि भन्छ।
हजुर
इन्डियामा चाहिँ पल्टनहरूले यो खुब चाहिँ नि जङ्गलतिर पल्टनहरूले पछाडि बसेर पल्टनहरूले ड्राइभ गर्ने गाडी हो।
हजुर
अब यो पल्टने गाडी हो, 2002 मोडलको, पैसो जम्मा 8,50,000।
8,50,000।
हजुर,
यसबाट नि यो विमल टिभी मार्फत आउनुभयो भने
बेबल टिमीको छाप लगाएर आउनेलाई त अब डिस्काउन्ट गर्नै पर्यो।
भइ नै हाल्छ।
हजुर,
र हामीसँग यहाँ पनि रहेछ हाम्रो।
यो टाटाको टेलको लाइन हो,
हजुर
2010 मोडलको।
हजुर हजुर
यो यसमा चाहिँ नि अब सामान बोक्ने, घर सार्ने कुराहरू भयो, पराल बोक्ने कुरा भयो, अब के के सामान बोक्नेहरू कुरा भयो, धान बोक्ने, गाउँतिर धान बोक्ने, मकै बोक्ने, दाउरा बोक्ने, सबै कुरो भएको।
हजुर
टेलको लाइन डिआईमा हो यो, 2010 मोडलको,
हजुर हजुर
पैसा 10 लाख हो जम्मा, 10 लाख।
10 लाख है। र हामीसँग अर्को रहेछ यो टाटा।
यो टाटाको इन्डिका 2014 मोडलको फुल अप्सनमा हो, सिङ्गल ह्यान्ड छ, ओरिजिनल कलर, पैसा जम्मा 10 लाखमा 1 लाख कम, 9 लाख रुपियाँ।
हजुर हजुर 9 लाख रुपियाँ मात्र। र अर्को हामीसँग यो अमेरिकन गाडी, यो चाहिँ अलिक बिक्री गर्ने रहेछ है।
हजुर, चेप्रोलेट हजुर छ बाँकी, 2010 मोडलको क्याप्टिभा, अनि सिङ्गल ह्यान्ड अहिलेसम्म ओरिजिनल कलरमा छ, पैसा जम्मा अब 28 लाख रुपियाँ हामी दिन्छौँ प्राइस।
हजुर हजुर यसको प्राइस। र उतापट्टि हामीसँग छ अर्को।
यो एउटा भ्याकुते गाडी छ यहाँ, यो भ्याकुते डायसुको टेरियस के भन्छ सिरियन, अनि 1.3 लिटर 2007 मोडल, पैसा 9 लाख रुपियाँ यो भ्याकुतेको।
हजुर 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 अलिकति भ्यागुता जस्तो सेपमा रहेछ, त्यही भएर भ्यागुते।
हजुर हजुर,
र अर्को हामीसँग यता टाटा।
सुमो छ यहाँ, यो चाहिँ एम्बुलेन्स मोडलको हो सुमो, फोर व्हिल भएको, 2010 मोडलको 14 लाख रुपियाँ।
हजुर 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 14 लाख रुपियाँ।
हजुर, अर्को छ यहाँ त्यो छ न हजुर, स्कर्पियो छ हजुर, त्यो तराईको राजा भएछ हजुर।
र स्कोर्पियो। हजुर यसको बारेमा भन्दैन,
यो तराईतिर नेपालको सबै पहाडतिर सहरतिर सबैतिर यो स्कर्पियो हामीले गट्टङ टङ टङ गुडिरहेको देख्छौँ। भारी बोक्ने, मान्छे बोक्ने, के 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 बोकेर अब रिजर्भमा चलाउने पर्सनल अफिसरहरू पनि धेरै युज गर्छन्। त्यसकारण यो गाडी छ न हजुर, त्यो नेपालमा त्यो राजा भएछ।
कति छ यसको त?
जम्मा त्यसको 20 लाख रुपियाँ, 2008 मोडलको फुल अप्सन फोर व्हिल।
र अर्को हामीसँग स्कोर्पियो नै हो यो।
यो स्कर्पियो पिकअप फुल अप्सन फोर व्हिलमा हो, 2012 मोडलको 17.5 लाख रुपियाँ मात्रै, फोर व्हिल भएको 17.5।
हजुर हजुर 17.5 लाख। र अर्को हामीसँग यो नेपालमा एकदम रुचाइने।
सेन्ट्रो, यो चाहिँ मैले चाहिँ पुन्टे नाम राखेको छु, यो पुन्टे गाडी।
हजुर हजुर
यो पुन्टे 2007 मोडलको फुल अप्सन 10,80,000 फुल अप्सनमा छ,
हजुर 10,80,000। हजुर 2007 मोडल।
7 मोडलको।
अर्को अफरोड किङ।
यो अफरोड किङ छ यहाँबाट, थार भन्छ, यो धेरै राम्रो छ।
हजुर
तपाईँको थार 2017 मोडलको छ, 30,000 किलोमिटर रनिङ भएको।
हजुर
यसको तलको सस्पेन्सनहरू, टायर डिसहरू सबै नयाँ हालेको छु मैले, त्यसकारण यो अब एकदमै धेरै लचक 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 हुने खालको भएको छ हजुर।
हजुर
अब एकदम 2017 मोडलको छ यो, एकदमै राम्रो।
कति मोडल यो? हजुर
यो तपाईँको मैले अगाडिको सबै नयाँ लाइटहरू चेन्ज गरेको छु,
हजुर
टायर डिसहरू नयाँ हो, टायर डिस नयाँ छ, यो सस्पेन्सनहरू चाहिँ भित्र सबै अर्को हालेको छु, एकदम लचक लचक।
हजुर हजुर
2017 मोडलको यो गाडी छ नि हजुर, एकदम बलियो छ।
हजुर हजुर
पैसो 35 लाख रुपियाँ मात्रै हो, धेरै राम्रो छ, 35 लाख रुपियाँ मात्रै हजुर।
35 लाख रुपियाँ। कति छ दाइ नयाँमा यसको?
नयाँको अहिले अब नयाँ सेपको आउँदाखेरि 65 लाख पर्छ अब नयाँ सेप
65 लाख रुपियाँ। 35 लाख।
तपाईँले आफ्टर मार्केट धेरै हाल्नु भएको रहेछ है, टायर भयो लगभग अगाडिको योलाई एक्स्ट्रा।
हो धेरै 6 लाख रुपियाँ खर्च गरेको छु एक्स्ट्रा।
र अर्को यो पनि तपाईँको जसोसुकै बाटोमा नै इजिली नै।
यस्तो छ, एकदम इजिली जाने, बगरतिर पनि जाने, अब खोलातिर पनि जाने, अब यो नजाने ठाउँै छैन भनौँ न।
हजुर हजुर हजुर।
अब
र अर्को हामीसँग रहेछ यो पनि कुन्डे गाडी नै हो दाइ?
यो क्या चेब्रोलेट यो बिट हो, 2010 मोडलको, पैसा 9 लाख मात्रै हो जम्मा, 9 लाख रुपियाँ मात्रै।
हजुर हजुर हजुर, 9 लाख रुपियाँ मात्रै। लगभग धेरैजनाले भनिरहनु भएको हुन्छ यो दाइ हाम्रो नेपालमा लगभग यही इम्पोर्ट ट्याक्सै कारणले गर्दा हो त यो गाडीहरू सबै महँगो भएको है।
हो एकदमै त्यही हो, एकदमै
र एउटा जिज्ञासा धेरैलाई के पनि हुँदो रहेछ भने इन्डियाबाट हामीले ल्याउन सकिन्छ कि सकिँदैन भनेर धेरैले भन्नुहुन्छ, त्यसको लागि हामीले सकिन्छ त दाइ?
हो। सकिँदैन। हामीले पर्सनल रूपमा कुनै पनि ठाउँबाट देशबाट नेपालमा हामीले गाडी ल्याउन सकिन्न।
हजुर
अब गाडी ल्याउने हो भने जुन डिलर छ, अथोराइज डिलर छ, उहाँको थ्रुबाट ल्याउनु पर्ने हुन्छ, म त्यहीँबाट आउनु पर्यो।
हजुर हजुर, एक्सपोर्ट इम्पोर्ट कम्पनी हुनु पऱ्यो।
त्यो कम्पनी भएर मात्रै भएन, त्यो कम्पनीलाई जो कम्पनीले अथोराइज दिनु पर्यो।
र दाइ हजुर हजुर, अथोराइज दिनु पऱ्यो।
हो,
र त यो यत्रो हाम्रो गाडीको ट्याक्स कति छ दाइ? 200 भन्दा माथि छ है।
200 भन्दा माथि। अब यसको कुरै नगरौँ।
के होला चाहिँ कारण चाहिँ दाइ यो लिनुको?
हाम्रो अब यो राजा महाराजाहरू महँगो छन् नि त, त्यही भएर हो।
हजुर एकदम। अब अलिकति हाम्रो यो भनौँ न मिडियम वर्गको मान्छेहरूले गाडी चलाउन अलिकति यो भनौँ न सपना नै हुन्छ क्या दाइ है।
एकदम गाह्रो, एकदम गाह्रो।
अब भनौँ न सेकेन्ड ह्यान्डमा पनि अब धेरै मार्केट छ। अर्को कता छ?
यहाँ छ टेरिस छ हजुरको,
हजुर
टेरिस 2007 मोडलको, फुल अप्सन, पैसा 25 लाख रुपियाँ, दामी छ, नयाँ छ एकदम,
हजुर, 25 लाख रुपियाँ कति मोडल भन्नुभयो?
25 लाख रुपियाँ हजुर, 2007 को हो, फुल अप्सन हुन्छ।
7 मोडल है।
यो 1998
हजुर
1998
हजुर दाइ,
1HZ 42 सिसीको हुन्छ यो, एकदम राम्रो छ गाडी टोयोटाको, 1HZ
हजुर। टोयोटा कम्पनीको कुन हो दाइ यो चाहिँ? हजुर दाइ,
1999 मोडलको गाडी छ।
हजुर 999। कति छ दाइ यसको मूल्य?
प्राइस यसको 48 लाख रुपियाँ हजुर।
के छ यसको बारेमा होइन, के हो यो गाडी यसको बारेमा?
अब यो गाडीको त अब कुरै नगरौँ, नयाँ किन्दाखेरि 4.5 करोड पर्छ।
हजुर,
अब यो महाराजा गाडी हो तपाईँको, अब यसको कुरै नगरौँ। अब
कतिमा चढ्न सक्नुहुन्छ यो?
यो 48 लाख रुपियाँ छ अहिले, नयाँको 4.5 जति पर्छ, पर्छ, धेरै दामी थियो।
हजुर, 4.5 करोड। र त हामीसँग यता वासिङ पनि फेसिलिटी छ है दाइ, वासिङ पनि गर्न सक्नुहुन्छ।
छ, वासिङ पनि छ, हजुर हजुर।
र यतापट्टि हामीसँग यो छ।
i10 2013 मोडलको i10 Magna,
हजुर हजुर दाइ,
यो चाहिँ नेपालमा एकदमै अफिसियल गाडी हो,
हजुर
कर्मचारीहरूले निकै प्रयोग गर्ने गाडी। 2013 मोडलको, पैसा 17 लाख मात्रै हो, म्याग्ना, धेरै राम्रो छ गाडी,
हजुर हजुर, 17 लाख पनि केही नेगोसिएबल त भइ नै हाल्छ।
भइहाल्छ। यो इओन, हुन्डाईको इओन हो, इओन हो, 2012 मोडलको छ यो,
के हो यो? हजुर, बारेमा पनि भन्नु न।
2012 मोडलको इओन, पावर स्टियरिङ एसी भएको,
हजुर हजुर
एकदम सस्तो।
हजुर, भनिदिनु न।
पैसा भनिदिउँ म तपाईँलाई कति हो यसको? यसको पैसा एकदम सस्तो छ। 12 मोडलको इओन गाडीको पैसा जम्मा 8,60,000 रुपियाँ।
8,60,000।
हजुर, दुनियाँमा सबभन्दा सस्तो पैसा दिइरहेको छु मैले,
त्यसमा नि केही विमल टिभीको छाप हानेर आयो भने?
आउन गर्नै पर्यो। हुन्डाई एक्सेन्ट 2009 मोडलको छ यो,
हजुर हजुर,
धेरै राम्रो छ। 2009 मोडलको रेट यसको 13.5 लाख रुपियाँ।
13.5 लाख रुपियाँ।
हजुर, 13 लाख रुपियाँ।
यो पनि अब कन्डिसन वाइज अब हाई अटोमा भएको लगभग भनिरहनु पर्दैन है।
कन्डिसनको कुरो चाहिँ अब हाम्रो गाडीहरू प्राय हामी एकदमै कम्प्लिटली बनाएर दिन्छौँ।
हजुर,
कुनै पनि गाडी हामी बेच्दाखेरि अब यो बनाउनेदेखि लिएर मोबिल सुद्धा फेरेर हामी दिन्छौँ कि त्यो मान्छेले लगेर केही पनि गर्नै परेन। त्यस्तो गुटुङटुङ पेट्रोल पम्पमा तेल हाल्ने अनि सुरुरुरु चलाउने।
तेल हालेर चढ्ने मात्र
हजुर,
चढ्ने। र यता अर्को हामीसँग स्विफ्ट।
यो स्विफ्ट ZXi 2015 को सिङ्गल ह्यान्ड, पैसा 23 लाख मात्रै हो जम्मा, पैसा 23 लाख।
हजुर हजुर, 23 लाख रुपियाँ।
हजुर,
नयाँको कति भन्नु दाइ यसको?
नयाँको 34 लाख, 34 लाख, सिङ्गल ह्यान्ड छ यो, ZXI, अब ABS, airbag, power steering, यो साइड मिरर पनि सबै इलेक्ट्रिकबाट चल्ने हो।
34 लाख। हजुर। र यता
यो चाहिँ ग्रान्ड i10 आस्था,
हजुर
एकदमै राम्रो गाडी छ, सिङ्गल ह्यान्ड, ओरिजिनल कलरमा छ, पैसो 25 लाख मात्रै हो।
हजुर।
ग्रान्ड i10 आस्था, सारा सानो गाडीमा अति राम्रो गाडी, धेरै अप्सन भएको अनि अति नै राम्रो गाडी छ यो।
र यता अर्को हाम्रोमा यहाँ अर्को पनि रहेछ नि त।
सेन्ट्रो, यो पुन्टे गाडी 2013 मोडलको छ यो, 15 लाख, सेमी अप्सन, एकदमै टल्केर टिल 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 भएर बसिरहेको छ भाइ, कुदाउनु मात्रै।
हजुर, लगेर कुदाउने मात्र अब। र हामीसँग यता बोलेरो।
यो बोलेरो छ हजुर, 2016 मोडलको बोलेरो छ,
हजुर
पावर स्टियरिङ 4 व्हील बोलेरो,
हजुर हजुर
पैसो 24 लाख मात्रै हो,
हजुर। त्यसमा नि केही घटबड त भइ नै हाल्छ है।
भइहाल्छ,
यसमा नि अब हामीले कमर्सियल युज पनि गर्न सकिन्छ नि है, पैसा कमाउन सकिन्छ।
सकिन्छ, मजाले सकिन्छ, मजाले पैसा कमाउन सकिन्छ।
हजुर,
टन्न 8-9 जना मान्छे हालेर पहाडतिर सर पहाडको चिसो हावा खाएर खुवाइ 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 पैसा पाइन्छ हजुर यो गाडी चलाएर तपाईँको।
रिजर्भमा पनि लाउन सक्नुभयो।
रिजर्भमा पनि।
र अर्को छ हामीसँग प्राडो।
प्राडो छ 1997, धेरै बलियो गाडी छ, तपाईँले सोचेको भन्दा धेरै बलियो छ यो गाडी।
हजुर हजुर
अब तपाईँले यो गाडी नि भयङ्कर बलियो गाडी छ।
हजुर
अब तपाईँ मान्छे लानु जानुहोस् होइन, जहाँ चढ्नुहोस् न यो गाडी केही पनि भन्नुवाला छैन, त्यसले जहाँ गयो भइहाल्यो, एकदम बलियो छ गाडी होइन, बलियो छ धेरै।
हजुर दाइ,
तपाईँको अरू गाडीहरू जस्तो होइन यो, धेरै बलियो छ। अनि यो तपाईँको यो माथि सामानहरू बाँध्ने भइहाल्छ। यो कुच्चिने पच्किने हुँदैन यो गाडी तपाईँको।
कति छ दाइ यसको मूल्य चाहिँ?
पैसो त 31 लाख मात्रै हजुर।
31 लाख है।
हजुर,
नयाँमा चाहिँ कति पर्छ भन्दैन न त?
नयाँ करोडमा 2.5 करोड 65 लाख होला।
2 करोड 65 लाख। सम्भवतः पाइँदैन यस्तो गाडीहरू हतपत।
पाइँदैन पाइँदैन।
र अर्को हामीसँग टेरिस रहेछ।
टेरिस छ यो, फुल अप्सन
हजुर
डिलक्स मोडलमा हो, 2013 मोडलको छ।
हजुर
पैसो जम्मा 43 लाख रुपियाँ।
हजुर। 43 लाख यसको प्राइस।
एकदमै चलेको गाडी हो, बलियोको कुरै नगरौँ,
हजुर हजुर,
एकदमै राम्रो गाडी, धेरै राम्रो छ हजुर।
राम्रो हुन्छ है। र यसको नि नयाँको मूल्य कति छ भन्दैन न दाइ?
नयाँ आउँदैन हजुर, बन्द भइसक्यो।
हजुर
अब यो नयाँ आउँदैन, भएको गाडीहरू त अत्याधिक यसको रिसेल भ्यालु धेरै डिमान्ड भएको गाडी हो यो।
हजुर। भनिन्छ नि यो एउटा पुस्ताले चढ्यो भने पुस्ताभरि चढ्न सकिन्छ।
मजाले पुग्छ, मजाले मजाले पुग्छ।
र आज चाहिँ के हाई अटोमा यति नै हो नि दाइ गाडी, अरू कुनै?
अब प्रायः तिहार लागिसक्यो, अब तिहारको कारणले गर्दाखेरि गाडी किनबेच एकदमै यसको आँकडा चाहिँ माथि बढ्दैछ गाडी किनबेच।
हजुर हजुर दाइ।
अब अघि पनि मैले एउटा बेचेँ, हिजो पनि तिनवटा बेचेँ, बेच्दैछु।
हजुर हजुर। र त यो कोरोना पछि कस्तो छ यो सेकेन्ड ह्यान्ड मार्केट हाम्रो नेपालमा दाइ?
यो सानो सानो गाडीहरूको चाहिँ डिमान्ड एकदम हाई छ, ठुलो गाडीहरूको होइन, एकदमै अत्याधिक डिमान्ड छ सानो गाडीहरूको।
हजुर हजुर हजुर
अब किन अब कोरोना लागेर मरिहाल्छ, अब के गर्ने, अब गाडी चढिहालौँ भन्ने पनि होला मान्छेहरूलाई।
हजुर।
अब जोडी भएकोले बिजोडी नम्बर खोज्ने पनि होला, बिजोडी भएकोले बिजोडी नम्बर खोजेर पनि होला होइन, विविध कारण होला।
त्यो पनि हजुर हजुर है। र दाइ यो हाई अटोमा तपाईँहरूको भनौँ न जतिले काठमाडौँबाट हेर्दैछ हेर्नु भइहाल्यो, आउट अफ भ्यालीबाट आउनेलाई चाहिँ के फेसिलिटी दिनुहुन्छ आज यो विमल टिभीको मार्फत दाइ?
अब हजुर,
जुन बाहिर जिल्लाबाट आउनुहुन्छ नि उहाँहरूलाई
हामी हेभी डिस्काउन्ट दिन्छौँ गाडीमा, उहाँले लानुहुन्छ भने हामी मजाले आवत जावतको खर्च उठ्ने गरी हामी डिस्काउन्ट दिन्छौँ, त्यसरी आपत्ति पठाइदिन्छौँ हामी,
त्यो गरेर पठाइदिनुहुन्छ। यहाँ बसेको लागतहरू पनि सबै
मजाले दिन्छौँ। उहाँ घरसम्म पुग्ने डिजल पेट्रोल पनि डालेर हामी पठाइदिन्छौँ तपाईँलाई।
पठाइदिनुहुन्छ आउट अफ भ्यालीको कस्टमरहरूलाई चाहिँ।
भ्याली हजुर, त्यो पनि सुविधा
र हाई अटोमा भएको सर र तपाईँले देखाइदिइहाल्नुभयो दाइ है, धेरै धेरै धन्यवाद।
हजुर।
र अब जाँदा जाँदै हाम्रो यो विमल टिभीको भ्युवर्सहरूलाई भनौँ न तपाईँको शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ दाइ?
यो विमल टिभी पहिलो नम्बरमा विमल टिभीलाई म धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिनु भयो अनि यो हाई अटोलाई संसारभरि सबैको सामुन्ने पुर्याइदिने काम विमल टिभीले गरेको छ। त्यसकारण म विमल टिभीलाई हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। र यो टिभी हेर्ने महानुभावहरूलाई, इष्टमित्र साथीभाइ सबैलाई धेरै धन्यवाद। अनि विमल टिभी अझै हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि घन्टी पनि बजाइदिनु होला, अनि सब्सक्राइब पनि गर्नु पर्यो। त्यसो अन्तिममा आएर हाई एटोमा आएर गाडी किनिदिने काम यति हो।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा र माया गर्दै गर्नुहोला। 1,33,000 हाम्रो परिवार पुगिसकेको छ, चाँडोभन्दा चाँडो अब 1,50,000 2 लाख पुर्याउनु पर्छ होइन। र त्यही हो, अब जाँदा जाँदै मेरो तर्फबाट नि होइन जति पनि यो विमल टिभी हेरेर बसिरहनु भएको दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूलाई है, देश विदेशबाट जहाँबाट हेरिरहनु भएको छ तपाईँहरूलाई भनौँ न यो 2077 सालको दीपावलीको एकदम हार्दिक मङ्गलमय शुभकामना छ है। सबैजना अब यस्तो छ अहिले भनौँ न सिचुएसन, सबैजना स्टे सेफ, आफ्नो केयर गर्नुहोला, आफ्नो फ्यामिलीको केयर गर्नुहोला भन्दै म तपाईँहरूलाई अर्को कुनै नयाँ भिडियोमा भेट्नेछु। भन्दै जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। जय नेपाल।